हाई एभ्रिवान, नमस्ते, welcome to the tribe. जति पनि नयाँ सब्सक्राइबरहरू हुनुहुन्छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Welcome guys, welcome to our community. So तपाईँहरूले भिडियो हेर्नुभएको छैन पुरानो भने म भन्न चाहन्छु कि we are programmed. हामी प्रोग्राम भएको छौँ by our family, society, relatives, friends, social media, सबैले हामीलाई प्रोग्राम गरेको छ। तर उनीहरूको फाइदाको अनुसार, हाम्रो फाइदा भन्दा नि उनीहरूको फाइदा अनुसार हामी प्रोग्राम भइरहेको छौँ र हामी यसरी नै आफ्नो लाइफ बितायौँ। अब पालो भएको छ हामी अवेर हुन कि we are programmed. र यो प्रोग्रामिङलाई हटाउने एउटा मात्र तरिका हो, हामीले आफूले आफैलाई नयाँ प्रोग्रामिङ दिनु पर्यो आफ्नो लाइफ राम्रो हुने अनुसार। र सबसे सिम्पलेस्ट र easiest way to reprogram our mind is through affirmation. Affirmation भनेको कुनै पनि एउटा पोजिटिभ स्टेटमेन्ट हो, जस्तै कि म राम्री छु, म पढाइमा जान्ने छु, म जिनियस छु, मलाई सबैले माया गर्छन्, म अत्यन्तै कन्फिडेन्ट छु, म सेफ फिल गर्छु, म आफ्नो लाइफ राम्रोसँग जिउँदैछु, मेरो लाइफ पर्फेक्ट छ, सबै काम राम्रो हुन्छ। These are the affirmation. यो चाहिँ हामीले आफ्नो पुरानो प्रोग्रामिङ हटाउनको लागि आफूले आफैलाई दिएको एउटा सजेसन हो, जुन पोजिटिभ स्टेटमेन्टहरूलाई नै एफर्मेसन भनिन्छ। जब पोजिटिभ स्टेटमेन्टहरू रिपिटेसनमा हामीले आफैले आफैलाई दोहोऱ्याउँदै जान्छौँ, तब त्यसले हाम्रो न्यू प्रोग्रामिङ बनाउँछ। तपाईँले आफ्नो न्यू प्रोग्रामिङ कस्तो बनाउने त्यो तपाईँकै हातमा छ। सो आफ्नो एफर्मेसन आफै लेख्नु र त्यसलाई रिपिटेसनमा भन्नु, यो हो हाम्रो अवेकनिङको सबसे फर्स्ट स्टेप। तपाईँले जसरी बोल्नुहुन्छ, जसरी सोच्नुहुन्छ, त्यसरी नै एफर्मेसन बनाउँदा सबसे राम्रो हुन्छ। जस्तै मेरो बानी छ एकदम भन्ने, जस्तै म एकदमै राम्री छु, म एकदमै ज्ञानी छु, म पढाइमा एकदमै जान्ने छु, यस्तो एकदमै भन्ने मेरो थेगो जस्तै भयो। त मैले त्यो युज गर्न सकेँ भने तपाईँहरूको केही अरू हुनसक्छ। तपाईँले कसरी बोल्नुहुन्छ, कसरी सोच्नुहुन्छ, त्यो सबै इन्डिभिजुअलमा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। हामी सबै युनिक छौँ। सो तपाईँको फर्स्ट स्टेप आफ्नो लाइफ बेटर गर्ने भनेको एफर्मेसन बनाउने हो। आफ्नो एफर्मेसन आफै बनाउनुहोस्। जसरी तपाईँले आफ्नो बोली बोल्नुहुन्छ, कसैलाई भन्नुहुन्छ, सोच्नुहुन्छ, त्यही अनुसार एफर्मेसन बनाउनु होला। र नेपालीमा बनाउँदाखेरि झन् राम्रो हुने चाहिँ मेरो विचार चाहिँ त्यो छ, मैले नेपालीमा भन्दाखेरि आफ्नो अथेन्टिसिटी बाहिर निस्किने, आफ्नो युनिकनेस बाहिर निस्किनेको कारणले म नेपालीमा एफर्मेसन बनाउन चाहिँ बिलिभ गर्छु। फर्स्ट स्टेप एफर्मेसन बनाउनु होला र त्यसलाई बिहान बेलुका रिपिटेसनमा सुन्ने, रेकर्ड गरेर सुन्न पनि सक्नुहुन्छ, अथवा डायरीमा लेख्न पनि सक्नुहुन्छ, अथवा मनमा नै भन्न पनि सक्नुहुन्छ। त्यो तपाईँहरूको चोइस हो, तर एफर्मेसन बनाउन चाहिँ बनाउनु होला है त।